के छ गाईहरूको अलिक खिचौँ भने यहाँ पनि छन्।
यहाँ तल चाहिँ इँटा चाइनिज इँटा
बिरामी भयो भने इन्सुरेन्सको पैसा दिन्छ?
बिरामी भयो भने दिँदैन, मऱ्यो भने 75 12.5% छ हाम्रो। अब खाने बेला हुन थाल्यो। अलिअलि सकारात्मक कामका लागि गरिएको निर्णय भए पनि यो पेसालाई चाहिँ निकै ठुलो असर परिराखेको छ र हामी चाहिँ निकै चिन्तित मोडमा छौँ अहिले यतिखेर चाहिँ। यो त व्यावसायिक रूपमा पालेको मान्छेले 10वटा 20वटा 50वटा 200 400वटासम्म गाई पाल्ने मान्छेहरू काठमाडौँमा हुनुहुन्छ र यो लम्बिँदै जाँदाखेरि अब यसै गरेर चाहिँ गाडीहरू नखुल्ने, भुसाहरू नआउने, अब आएका भुसाहरू पनि तपाईँले कस्तो हिजो मात्रै यहाँ छलफल भएको थियो, एक बोरा भुसालाई 400 रुपियाँ पारेको भुसालाई चाहिँ अहिले 650 रुपियाँ 400 रुपियाँ भन्न थालिसकेको छ। भनेपछि यो यसरी यस्तो महँगो चिज अब कसरी खुवाउने भन्ने एउटा छ र यो लम्बिने बित्तिकै त झन् अर्को चाहिँ कालाबजारीहरू सुरु हुन्छ र यो क्षेत्र झन् मारमा पर्ने भावनाले हामीसँग त मेरो विचारमा दुइटै मात्र विकल्प बाँकी रहन सक्छ कि गाईहरू सबै छोडेर सडकमा छोडिदिने ल्याएर, कि चाहिँ गाईलाई अब के अरे सुई लाएर मार्ने हो कि के गर्ने हो।
दुध उत्पादन गरेर पनि एक त बजारीकरण छैन, प्लस अर्को गाईलाई के खुवाउने भन्ने भइसक्यो हामीलाई। एक्कासी लकडाउन भयो, दाना पिठो भुसा चोकर, अब गाईलाई त पाल्नु पऱ्यो। हेर्नुहोस्, घरमा हो भने एउटा परिवारलाई एक बोरा चामल 25 केजी चामलले पुग्थ्यो भने एउटा गाईले लगभग महिनामा 4 बोरा 5 बोरा भुसा खान्छ भने कहाँबाट ल्याएर खुवाउने, हामीलाई एकदमै गाह्रो बनाइरहेको छ। सम्भवतः अब कतैबाट हाम्रो नेपाल सरकारले केही गरे ल किसानलाई पनि मान्छेलाई पाल्नु सरह गाईबस्तु पाल्नु पनि पर्छ है भन्ने सोच्यो भने ठिकै हो, होइन भने अब फुकाउने छोड्ने भन्दा विकल्पै छैन हाम्रो।
अहिलेको चारा भण्डारी भन्दा चाहिँ केटी मान्छे हो।
भित्रै छ गाई। यहाँ तल कुखुराहरू छ। अर्को भाइले पालेको छ होइन, हाम्रो चाहिँ माथिल्लो बोर्ड हो। तरकारीमा साथ।
अब यो लम्बियो भने त धेरै प्रतिशत मान्छेहरूले यो व्यवसाय छोडेर भाग्नुपर्ने स्थिति छ। ब्याङ्कको लोनले डुब्ने स्थिति छ, आफ्ना घर घरेलु जग्गाहरू जाने स्थिति छ। र अहिले हरेक दिन मलाई यो चाहिँ लकडाउन भएको दुई दिन 3 दिनसम्म त त्यस्तो खासै समस्या देखिएको थिएन। त्योभन्दा पछाडिबाट चाहिँ दिनको 30-40 कल 50 कल टेलिफोनहरू आउन थालेको छ कि अब यो व्यवसाय कसरी टिकाउने, यो गाई कसरी जिउँदो राख्ने, यो तपाईँ चाहिँ यो अगुवा कृषक भावनाले तपाईँले बोल्नु पऱ्यो, तपाईँले भन्नु पऱ्यो, तपाईँको चाहिँ लाग्नु पऱ्यो भनेर उहाँहरू मलाई एकदम कराकरी गरिरहनु भएको छ। विशेष गरेर गाई बचाउने एउटा समस्या र यसको बजारीकरणको अर्को समस्या। यदि हामीले यो समयमा यसको डिसिजन गर्न सकेनौँ भने एक नम्बरमा गाईको चाहिँ खाने चिज कम गर्ने बित्तिकै उत्पादनमा कमी आउने र जति उत्पादन हुन्छ त्यो बजारमा बिक्री नहुँदाखेरि पैसा नआउने बित्तिकै यो व्यवसाय चाहिँ चौपट हुने स्थिति छ। यो एक टङ्कारले खुवाउन सक्यो भने, एक टङ्कारले चाकर गर्न सक्यो भने मात्रै यो व्यवसाय टिकाउन सकिन्छ। र हामीले यसमा दाना, भुसामा कम्प्रोमाइज गर्ने बित्तिकै यसको उत्पादन कम हुन थालिहाल्छ। र हाम्रो यो समूहमा 80वटा जति व्यावसायिक फार्महरू आबद्ध हुनुहुन्छ र करिब करिब हामी दैनिक 16,000 लिटर जस्तो दुध चाहिँ उत्पादन यो समूहको मेम्बरहरूले उत्पादन गर्नुहुन्छ। र अहिले यो चाहिँ लकडाउनको कारणले गर्दाखेरि नम्बर 1 त दाना र भुसा सप्लाईले यहाँ ल्याउन नसकेका कारणले गर्दाखेरि सबले आधा खुवाएर राख्नु भएको छ, आधा पेट खुवाउनु भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा त कमी आउने नै भइहाल्यो, 50% भन्दा पनि कमी भइसकेको छ। र अर्को कुरा चाहिँ यो उत्पादित दुधहरूको पनि मार्केटमा चाहिँ राम्रोसँग चाहिँ सप्लाई हुन नसकेका कारणले गर्दाखेरि अब यसको चाहिँ चेन इफेक्टहरू चाहिँ पर्ने सम्भावना चाहिँ धेरै छ कि एकतिर चाहिँ गाई दुब्लाउँदै जाने, गाईले खान नपाउने, गाईको न्युट्रिसन नपुग्ने बित्तिकै अब यो गाईहरू पुनः त्यही पुराना स्थितिमा ल्याउनको लागि चाहिँ धेरै कसरत गर्नुपर्ने स्थिति छ। र त्यो यदि सम्भावना चाहिँ के रहन्छ भने यसरी एउटा खालको उसको न्युट्रिसनमा समस्या पर्ने बित्तिकै गाईहरू चाहिँ मा बाँझोपना आउने र गाईहरूमा अब जुन क्यापासिटीको गाईहरू थियो, जस्तो अब 30 लिटर 35 लिटरको क्यापासिटीको गाईहरू चाहिँ अब फेरि त्यही 30-35 लिटरमा पुग्नको लागि चाहिँ एकदम इम्पोसिबल जस्तै हुन्छ। र पुनः यसको लागि चाहिँ अर्को वर्ष 1-2 वर्षै अब फेरि लगानी गर्नुपर्ने स्थिति चाहिँ आउन सक्छ।
किन कराएको यिनीहरू?
यसो कराइरहन्छ।
करायो भने वरिपरिका त आउँदैनन्।
होइन, आउँदैन। यहाँ चाहिँ अहिले यो लकडाउनको कारणले गर्दाखेरि हामी कृषि व्यवसाय गर्ने सम्पूर्णलाई चाहिँ हानि भइरहेको छ र अहिले दाना पिठो भुसा केही नपाउँदाखेरि हामीलाई गाई बचाउनलाई नै गाह्रो भइरहेको छ। सरकारले चाहिँ अब हामी किसानहरूलाई हेरिदिनु पर्यो, अब सहज तरिकाले हेरिदिनु पर्यो। अब हाम्रो व्यवसाय नडुबोस्। दाना पिठो चोकरको लागि चाहिँ अब ल्याउन पाइयोस्, खुवाउन पाइयोस्, त्यति खुल्ला गरिदिएदेखि हुन्थ्यो र हामीले गर्ने व्यवसायलाई रोकावट नगरिकन कन्टिन्यू गर्न पाए हुन्थ्यो, त्यही नै हो।
दोस्रो बजार र तेस्रो भनेको चाहिँ जस्तै अहिले हामीलाई किसानलाई घरबेटीले
अहिले हामीले चाहिँ के चिया भन्छ नि, बाछा बनाएको
ठाउँ बनाउनु यो जतै सबै एक गाई उता पनि कतिवटा छन् उता?
हजुर 4 5 भ्याउनु भएन।